साथीहरू फाइनली रेडी भइयो है, कपडा सपडा खोलेर। जितमान दाइ त गइसक्यो उता। अब कतिको गहिरो छ हेर्दै जानुहोस् है। पौडी चाहिँ मजाले खेल्न। आइसक्रिम चाहिँ खाँदैछ। कस्तो छ दाजु?
6 केडी, 7 केडी, 8 केडी।
ठिकै छ, नाइस।
उभिरहेको छु माथि, अनि पछाडि चाहिँ ट्याक्कै अपोजिटमा रोड। साथीहरू हामी चाहिँ यस्तो ठाउँमा आइसकेको, माथिबाट रुख छ यस्तो। हेलो साथीहरू, के छ? ल आज हामी चाहिँ जाँदैछौँ मरिना बिच। मरिना बिचमा चाहिँ आज हामी पौडी खेल्ने प्लानिङ छ। त्यो विशाल समुद्रमा पौडी खेल्दै गरेको आजको भिडियो भ्लग आउँछ है। ल सबैजना चाहिँ भिडियोमा बनिराख्नु होला। हामी आज तिनजना जाँदैछौँ, दुईजना दाई अनि म। के छ दाजु?
एकदम ठिक छ।
दाजु के छ यता?
ठिकै छ।
आजको प्लानिङ हाम्रो मरिना बिच, राइट? कुवेतको एकदम फेमस बिच हो नि त। अहिलेको ठ्याक्कै यहाँ 3 बज्यो, 3 बजे पनि एकदम धेरै घाम छ कुवेतमा। के गर्नु, गाह्रो छ साथीहरू।
सर बिजोग हो नि मेरो त।
खजुरहरू पाक्दैछ।
3 केडी पनि गयो, मोबाइल पनि गयो, के गर्थेँ सर म?
यतातिरको भ्यू यस्तो छ साथीहरू।
केही छ नि त अनि।
यो बयरको बिटा हो।
कारमा 1500।
ए होइन, त्यो त निकाल्नु।
टक्क लाएर फ्लाइओभर गरेर उतापट्टि
अगाडि देखो, गाडी आउँदैछ।
यता छ फुटबल ग्राउन्ड। हामी ऊ त्यो बस उभिरहेको ठाउँमा जानुपर्छ। पसिना चाहिँ आइसक्यो है, एकदम गर्मी छ।
बिल्डिङको
अनि यता बिल्डिङहरू कुवेतको, अनि यो रोड फ्लाइओभर माथिबाटको दृश्य
नम्बर गाडी जान्छ रे भाइ।
हेर्नुपर्छ अहिले। विदेश यस्तो छ साथीहरू। ल साथीहरू हामी बस स्टपमा आइसक्यो। बस स्टपमा यति धेरै गर्मी छ उता, सबै मान्छेहरू यता वेट गरिराख्नु भएको छ। अब यो खाडीमा, यो कुवेतमा घुम्नलाई पनि एकदम स्ट्रगल गर्नुपर्ने अवस्था छ, किनभने एकदम गर्मी छ। जो कोही मान्छे यहाँ बाहिर निस्किन पनि सक्दैन। हाल हेर्नुहोस् यता, सक्दैन।
सक्दैन सक्दैन।
के घुम्न हिँड्यो भन्नु, यस्तो छ पारा।
कति है यस्तो छ पारा है। यो समुद्रमा पौडी खेल्न जाने भनेको यहाँ पसिनामै पौडी खेलिसक्यो उता।
गाडी
लास्ट पसिना आउँदो रहेछ।
यहाँ हेर न, यहाँ चस्मा भिजेर।
गुगलमा पनि मेरो पनि यस्तै आइरह, चस्मा नै रुचिसक्यो, एकदम गाह्रो छ।
त्यो चाहिँ जान्छ हो 108, 106।
साथीहरू हामी फाइनली बसमा चढिसक्यो है।
ए हजुर,
पसिना पसिना भयो, तर हामीलाई चाहिँ एउटा बोनस पायो के, चिसोहरू दियो चाहिँ यहाँ हामीलाई बाटोमा टक्क डिस्ट्रिब्युसन गर्दो रहेछ।
डिस्ट्रिब्युसन।
अरबमा चाहिँ गर्मी मौसममा चाहिँ यहाँको मान्छेहरूले चाहिँ रोडमा हिँड्ने मानिसहरूलाई पानीहरू चिसोहरू चाहिँ बाँड्ने गरेको हुन्छ क्या। फाइनली गाइज हामी बसबाट झरिसक्यो। हामी यहाँको बस त्यही हो। अब यताबाट यसरी जानुपर्छ।
यो मस्जिदको पछाडि।
अनि यता डबल बस हिँडिरहेछ ट्याक्क लाएर। अनि यो बिल्डिङ छ नि, अनि त्यहीबाट उतापट्टि चाहिँ बिच छ क्या साथीहरू, मरिना बिच। त्यहाँ गएर आज पौडी खेल्नेछौँ है। साथीहरू हेर्नुहोस् त, टोक्क लाएर एकदम दामी मस्जिद रहेछ है।
यो त खतरा रहेछ। यो त मुमेनको जस्तो रहेछ भाइ। सरकार लाउँदै खालि कुकुरा नाच्दै।
अनि यो हामी बिल्डिङको नजिक नजिक आइसक्यो। दाईहरू यता अगाडि हिँडिरहेको छ। के छ त गाइजहरू,
एकदम ठिक छ भाइ, फुल ठिक छ।
कस्तो लागिरह?
भेरी एक्साइटेड।
अब हामी नेपाल जानलाई धेरै छैन के अरे, यसो घुम्नुपर्छ भनेर।
अँ एकदम यसो घुम्नुपर्छ होइन,
हेरौँ बिच साइड कस्तो छ, कतिको माहौल छ आज बिचमा।
के छ र
आज बिचमा मजा आउँछ।
कतिको आइटम आइसक्यो।
यो चाहिँ हामी अहिले आइरहेको ठाउँ हो सालमिया मरिना बिच है। सालमिया मरिना बिचतिर जाँदैछौँ हामी। अब हामी चाहिँ आइसक्रिम खानु लागेको।
400 बिल्स, 400 बिल्स भेनिलाको।
यहाँ आइसक्रिम बन्दैछ, नेपाली दाजु हुँदो रहेछ।
के खाने, के खाने तिमी?
भेनिला मिक्स पाउँछ कि नै?
सर के खाने तपाईँ?
Vanilla chocolate mix, vanilla chocolate mix ल अर्डर गरेछ भेनिला चक्लेट मिक्स।
सबैको 400 हो? ल भेनिला चक्लेट mix 3टा बनाइदिनु ल।
यो वर्ल्ड पावरफुल मनी।
असरा दिनार, असरा दिनार।
ल आयो टक्क, धन्यवाद दाजु।
एउटा नोटको कति हुन्छ? 5000, 5वटा हजार हुन्छ।
5000 हुन्छ, 5वटा हजार एउटा नोटमा। यो हो आइसक्रिम,
भ्याली छैन यसको, फ्यालिदियो।
अर्को पनि रेडी हुँदैछ।
बच्चा त सेयरिङ गर्नु पर्यो।
ल साथीहरू आइसक्रिम चाहिँ खाँदैछ। कस्तो छ दाजु?
6 केडी, 7 केडी, 8 केडी।
हो, ठिकै छ, नाइस। 4 3 12 भयो कि
भेनिला चक्लेट मिक्स एकदम राम्रो छ।
12 8 20 हुनु पऱ्यो।
यसलाई झन्डै झन्डै नेपालको कति पर्यो? झन्डै नेपालको 400 फिल्स भनेपछि यहाँको 400 फिल्स पर्यो।
होइन भाइ, कमाइ यो भनेपछि एक
नेपालको झन्डै झन्डै
250 200
केडी
250 त्यस्तै भनौँ, 200-300 भनौँ है।
4 3 12, 12 3 15 हो। एक केजी 500, 2 केजी 3।
टक्क लगाएर
मलाई नि यस्तो हिसाब गर्नु गाह्रो
एक दुई।
खाने भए आउनुहोस् ल तपाईँहरूलाई पनि।
हुन्छ। भाइको पनि अलिक कम।
आमामा खतरा छ भाइ यार, यो तल त के हो यस्तो यो आमा।
आइसक्रिम होइन, पौडी खेल्न आएको, आइसक्रिमको इन्जोय हुँदैछ यहाँ।
यो मोबाइल त सर यो तातेर अनेक भयो त,
उता पनि देखाइदिनु।
किसिमको भयो त सर।
लास्ट गर्मी छ त अनि मोबाइल त तातिहाल्छ नि त यार। सुरु हुनेछ यहाँबाट सुरु भएर ऊ हामी पाल्लोपट्टि जानेछ है।
यो यता उयो छिरिराख नि, तलबाट छिरिराख नि।
भित्र के के छ अनि यसमा दिनेछौँ लगाएर।
यता हो, यो चाहिँ
यहीँ पनि छ,
एक्जिट जस्तो लाग्छ।
राम्रो ठाउँ घुम्यो है, तपाईँलाई कस्तो लागिरहेको?
माथि पो आयो त।
मान्छेहरू मजाले लागिरहेको छ। यो डुङ्गाहरू चढ्नु पनि देखाएको
अब यहाँबाट हामी टक्क पारी
यस्तो हो क्या सर,
नि।
डुङ्गाहरू छ,
होइन त्यो मालुजा बोकेर त्यो बाल्लै बाल्ला बोकेर आउने यार, त्यत्तिकै एक्सपेक्टेसन
पुरै सीको साइडमा पुरै छ। यहाँबाट टक्क लाएर हामी उतापट्टि जानेछ है। यहाँबाट
अनि त्यसपछि ट्याक्क यस्तो गर्दा काम गर्न पाएर 200 केडी ट्याक्क टिप्स सिप्स हान्न पाएपछि त कुवेत त अनि स्विजरल्यान्डभन्दा कम छ त।
टक्क लाएर साथीहरू आउनेछ पछाडि, हामी जाँदैछ यहाँबाट अगाडि।
Hello guys,
Hello guys, welcome to Mr. Narendra vlog.
हामी हेर्नुहोस् त कस्तो ठाउँमा आइपुग्यो के, तल छ हेर्नुहोस् त रोड, अनि हामी छ ठ्याक्कै यसको रोडको माथि देख्न सक्नुहुन्छ है। म यहाँ उभिरहेको छु माथि, अनि पछाडि छ ठ्याक्कै अपोजिटमा रोड, अनि अगाडि पनि रोडै छ। अगाडि यसरी हेर्नु भने अगाडि रोड छ, उता बिच छ, उता बिल्डिङहरू छ र छुट्टै नाटक छ। हामी अब यताबाट उता मलतर्फ जानेछौँ ल। गर्दा गर्दा यस्तो ठाउँमा आयो हामी। टक्क भित्रको माहौल यस्तो दामी छ। टक्क लाएर यस्तो ठाउँमा दामी ठाउँमा साथीहरू हामी चाहिँ यस्तो ठाउँमा आइसकेको। माथिबाट रुख छ, यस्तो यस्तो ठाउँमा आइसक्यो है।
सर र गर्नुभएछ यो फोकस आउँदै भाइ।
यस्तो ठाउँमा गरे छैन कलर, गाडी पनि भित्रै छ यहाँ। इभी खतरा रहेछ है पार्क।
Three go नभन मेरो माया लाग्छ नबोलाउ भेट्न।
ल ल साथीहरू हामी चाहिँ अब यो अगाडिको मलबाट चाहिँ एक्जिट भयो। अब जानेछौँ हामी बिचतिर है। यता रमाइलो हुँदैछ, यता पनि, यता रुखमाथि एकदम बवाल छ।
निम्ताउनु माया यो
जन्जिर हो जहाँ हृदय कैद हुन्छ।
कहिले
फाइनली साथीहरू हामी आइसक्यो बिचतिर है। पानी सानी खाइयो, पानीलाई चाहिँ ठ्याक्कै पर्यो, यसलाई रुबा पर्यो।
सर आउनु आउनु यहाँ तपाईँ बस्नु, म फोटो खिचिदिन्छु।
यहाँको रुबा भनेपछि लगभग लगभग 150 भनौँ।
Because it's in Marina, you know that भनेर
अनि यो चाहिँ मरिना बिच
मरिना बिचमा पानी यतिको छ, तपाईँहरू पानी बोकेर आउनु भनेर भन्नु।
हामी आइसकेको छ। टक्क लाएर तपाईँहरू पनि आउन सक्नुहुन्छ है। मरिना बिच कहाँनिर छ भनेपछि यो दुईवटा टावरको बिचमा छ। परेवाहरू त्यता चाहिँ एउटा टावर जस्तो रहेछ, त्यहाँबाट पनि निहाल्न सकिन्छ होला माथिको दृश्य। हेलो, परेवाहरू टन्नै छ। आज मरिना बिच कतिको गहिरो छ त नाप्नुपर्छ। चाहिँ फाइनल आइपुग्यो ब्रिजमा होइन, समुद्रमा। अब।
ल हामी खेल्नेछौँ पौडी। ए पानीहरू हेर्न सक्नुहुन्छ यहाँ। पौडी खेल्नुपर्छ अब, नुनिलो नुनिलो छ। साथीहरू फाइनली रेडी भइयो है, कपडा सपडा खोलेर। जितमान दाइ त गइसक्यो उता। अब कतिको गहिरो छ हेर्दै जानुहोस् है। पौडी चाहिँ मजाले खेल्नुपर्छ आज।
मोबाइल चाहिँ अलिक नहो।
ल गहिरो गहिरो रहेछ साथीहरू, गहिरो गहिरो।
के भाइ तिमी त नयाँ चस्मा लगाएर आएको त पौडी खेल्ने भनेर।
होइन पुरानै हो, नयाँ नयाँ छ, नयाँ।
मलाई हेरेर, मलाई देखाएर हो।
गहिरो गहिरो। अँ अँ ल साथीहरू मेरो यतिकोमा यति आइसक्यो है, म कहाँसम्म जान सक्छु ल।
मोबाइल खस्ला है बिस्तारै, धेरै उता नजाऊ, अहिले चाल्न पर्छ।
छालले हानिरहेको छ साथीहरू। ओ my goodness, यति चाहिँ रहेछ
सर चाहिँ
आजको इन्जोयमेन्ट।
उकालो किन सरलाई। ल म यहाँ मेरो खिच ल, म पौडी खेल्छु ल है।
सबैले खेलिरहेछ। ल ल,
ट्याक ट्याक ट्याक,
वा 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 वा। हेलो साथीहरू, हामी चाहिँ बाहिर समुद्रभित्र।
यस मरिना बिच अहिले एकदम रमाइलो
कस्तो लागिरहेछ हौ दाजु?
एकदम नुनिलो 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 लागिरह।
फन भइरहेछ।
पानी कतिको नुनिलो छ?
आमै पानीभन्दा बढी नुन छ।
एकदम रोमान्टिक छ है साथीहरू आजको मरिना बिचमा।
आँखा चाहिँ हेर्न सकिँदैन। ल अब चालौँ न अलिअलि यति
उता हेर्न सक्नुहुन्छ वरिपरि यस्तो छ।
हामी त चालिसक्यो त, तपाईँ चाल्नु न। वाह सरको चलाइ हेर नि त्यहाँ, त्यहाँ हेर न सरको चलाइ।
अब चाहिँ म उहाँ जानेछु अहिले। ल हाम्रो दाजुको चलाइ हेरौँ। ल ल
ए चाल्नु
ल ल ल
ल ल ल
त एकचोटि चाल्नु त,
ल 1 2 3 गयो त।
ल
ल
चाल्न आउँदैन क्या सर मलाई।
ल ल फेरि एकचोटि चाल्नु न।
त्यही बस न, अनि म आउँदैछु तिम्रो बाटोमा चाल्दै।
चाल्नु पो आउँछ यस्तो पुरै माछा जस्तो यस्तो आउनु न, बिस्तारै बिस्तारै चाल्नु बिस्तारै।
आहा या खतरा।
अनि मुख चाहिँ किन त्यस्तो मुख चाहिँ किन हनुमान जस्तो
मुख मुख चाहिँ चिम्पान्जी जस्तो, मुख त चिम्पान्जी
कसरी गर्ने त अनि?
यता
जस्तो।
हो ल ल, फेरि फेरि गर्छु गर्छु। अनि तपाईँ देखाउनु नि त मलाई।
यस्तो र उता उता जाउनु, मतिर नआउनु उता।
फाइनली साथीहरू एक वर्षमा फर्स्ट टाइम खेल्दैछ।
ए त्यस्तो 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 त म नि गर्छु होला सर।
आहा कस्तो मजाले खेल्ने अरे भाइले त है। धेरै उता नजाऊ है मुला। होइन मुख त सबैको बङ्गिँदो रहेछ सर,
होइन, त्यो त एक्सप्रेसन ऊ हुन्छ के।
तपाईँको अलिक बढी बङ्गिँदो रहेछ, नभए त बङ्गिँदो सबै।
लास्ट नुनिलो छ साथीहरू पानी चाहिँ।
खै मेरो कस्तो यतिकै राख्ने, यतिकै बनाउनु राखेको भिडियो, यतिकै यतिकै यतिकैसम्म यतिकै।
ल ल
सर मेरो कस्तो हुन्छ, मेरो हेर है,
ल यता देखाउनु।
उता जानु भाइपट्टि।
ल सबको मुख चिम्पान्जी जस्तो हुन्छ अरे साथीहरू, दाइले भनेको।
त्यहीँ बस न म आउँछु।
उसको चाहिँ कस्तो हुन्छ है? होइन तपाईँले चिट गर्यो दाइ, तपाईँले थाहा पायो नि त।
अर्कै अर्कै पोजिसनमा गर्नुभयो भने त त्यसमा त हाम्रो नि हुँदैन नारायण भाइको सट्टै आउँछ त मेरो।
त्यही त। अँ उसको पनि बिग्रेन अहिले त।
यसरी भन्नुभयो खै।
ल फाइनली साथीहरू अब कस्तो छ सबैले हेर्नु होला है भिडियो। अब चाहिँ हामी अलि खेल्नेछौँ, अब मोबाइल चाहिँ राख्नुपर्छ। साथीहरू उनीहरू चाहिँ यसरी खेलिरहेछ, म भने टक्क लगाएर यसरी बिचको साइडमा सुतिरहेको छु आएर रिल्याक्स पारामा। दाइहरू त खेलिरहेछ, धेरै पछि खेलेको, घाम पनि ढुम्न लाग्यो, थकान थकान पो लाग्दो रहेछ हौ साथीहरू। साथीहरू अब हाम्रो सूर्य पनि डुबिसक्यो है, अब हाम्रो जाने टाइम पनि हुन लाग्यो। सो आजको एकदम राम्रो भयो यहाँ स्विमिङ पनि। अहिले चाहिँ एकदम समुद्रको छालो बढिरहेको छ। वाउ, पछाडिको सिन हेर्नुहोस् सनसेटको। ल साथीहरू फाइनली आजको हाम्रो भ्लग पनि अब हेरेर अन्त्य हुन गइसक्यो है, किनभने रात परिसक्यो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आज हामी आएको थियो कुवेतको मरिना ब्रिज र यहाँ हामीले स्विमिङहरू गऱ्यो। अहिलेको नाइट भ्यू चाहिँ यस्तो छ। अझै पनि धेरै मान्छेहरू आउने क्रम जारी छ, किनभने यहाँ प्राय मान्छेहरू चाहिँ राति निस्किन्छ, दिउँसो चाहिँ गर्मी हुन्छ। अहिले लगभग लगभग रात परिसकेको छ। अनि दाइहरू यता हुनुहुन्छ, अनि उता कुवेत सिटी देख्न सक्नुहुन्छ उतापट्टि।
कस्तो लागिरहेको छ त? कस्तो भयो आजको दिन?
ठिक छ। नरेन्द्र भाइले आज बिचमा जाउँ न दाइ, यसो आज छुट्टीको दिन भनेर लिएर आएको थियो। जस खुसी लाग्यो, रमाइलो रहेछ। भाइले भने जस्तै आउने जाने क्रम चलिरहेछ।
अनि
हाम्रो चाहिँ अब
4 जना जाने, 8 जना आउने क्रम चलिरहेको।
आठजना चलिरहेको छ।
हाम्रो चाहिँ अब ड्युटीको व्यस्तताले अब हाम्रो भोलि मर्निङ ड्युटी छ, धेरै समय चाहिँ हामी यहाँ बिताउन सक्दैनौँ।
अनि तपाईँहरूले हाम्रो भ्युवरहरूलाई के भन्नुहुन्छ त जितमान दाजु?
यस्तै हो हाम्रो मिस्टर Narendra भाइ होइन, हाम्रो नरेन्द्र भाइ जस्ट बिगिनर, उहाँलाई साथ दिनुहोस्, सबैजनाले सपोर्ट गर्नुहोस्, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्।
भन्नु भाइ? Like, comment,
अनि होप उहाँको चाहिँ अझै डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरूको नयाँ नयाँ नौलोहरू होइन, आगामी भिडियोहरू नि आउँदै गर्छ। Guys, till then let's support him, Mister some के अरे?
Sanam Vlog.
Sanam Vlog.
Thank you so much दाजुहरूलाई। ल हजुरहरूलाई सबैलाई एकदमै धन्यवाद छ। मेरो भिडियोहरूलाई हेर्नुहुन्छ, वाच गर्नुहुन्छ। तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ, आफ्नो प्रतिक्रियाहरू कमेन्टमा राख्नुहोला है। र अब फेरि हामी अर्को भिडियो भेटौँला। तपाईँसँगलाई बाई।